नमस्कार, आज हामी बीबीएस फोर्थ इयरको लागि च्याप्टर 3बाट यहाँनिर हामीले केही अगाडिको पार्टमा न्युमेरिकल पार्ट अलरेडी गरिसकेका छौँ र हामीले स्टक स्प्लिटको प्रिभियस टाइम भिडियोमा चाहिँ हामीले त्यहाँनिर डिटेलमा डिस्कस गरिरहेका छौँ। अझै कन्फ्युजन छ भने आज हामीले त्यसलाई अलिक क्लियरिफाई गर्नेछौँ। र आज हामीले स्टक स्प्लिटसँग रिलेटेड भएर र यो स्टक स्प्लिटले कुन कुन च्याप्टरमा चाहिँ इफेक्ट गर्छ हैन, कुन कुन। अब यहाँनिर हाम्रो तिनवटा इन्डेक्स छ। एउटा इन्डेक्स चाहिँ price weighted index, value weighted index र इक्वली वेटेड इन्डेक्स छ। स्टक स्प्लिटले चाहिँ प्राइस वेटेड इन्डेक्सलाई मात्र असर गर्छ। यदि तपाईँले भ्यालु वेटेड इन्डेक्स गर्दै हुनुहुन्छ या इक्वली वेटेड इन्डेक्स गर्दै हुनुहुन्छ भने त्यसको इफेक्ट कहीँ पनि पर्दैन, त्यसको असर कहीँ पनि पर्दैन, केही एडजस्ट गर्नु पनि पर्दैन। र प्राइस वेटेड इन्डेक्स छ र स्टक स्प्लिट छ भने त्यहाँनिर हामीले न्यू डिभाइजर निकाल्नुपर्ने हुन्छ र अर्को चाहिँ प्राइस चाहिँ त्यसको एडजस्ट गरेको हुन्छ। यति चाहिँ बुझ्यो भने सरल हुनेछ। र आज हामी यसै गरी यसैको लागि भनेर आज प्रब्लम नम्बर यहाँनिर 3.5 लिएर आएको छौँ। 3.5 मा स्टक स्प्लिट छ र सँगसँगै त्यहाँनिर हामीलाई प्राइस वेटेड इन्डेक्स पनि निकाल भनेको छ। अब यहाँनिर हामीलाई मल्टी पिरियडमा क्वान्टिटी पनि फरक फरक, प्राइस पनि फरक फरक दिएको छ। अब यहाँनिर हेर्ने हो भने तिनवटा कम्पनीको स्टक छ, एउटा स्टक ए छ, अर्को स्टक बी छ, अर्को स्टक सी छ र यसरी प्राइस दिएको छ P0 भनेर 90, 100, 110 दिएको, सरी 120 दिएको छ। र क्वान्टिटी यसैको क्वान्टिटी 300 क्वान्टिटी, यसको क्वान्टिटी छ 400 र यसको क्वान्टिटी छ 500। अनि P1 मा आउँदा यसको प्राइस 100 छ, यहाँ 110 छ, 115 छ र क्वान्टिटी यहाँ यता 300 छ, यता 300 छ, यता 400 पिस, यता 400 पिस, यता 500 पिस, यता 500 र यसै गरी यहाँ P2 भनेर यहाँ 50, 110, 115 र यहाँनिर क्वान्टिटी 600, 400, 500 गरेर यसरी मल्टी पिरियडमा क्वान्टिटी र प्राइस हामीलाई यहाँनिर गिभनमा छ। र अब यहाँनिर के बुझ्नुपर्छ भन्दा स्टक स्प्लिट भनेको कुन चाहिँ स्टकमा स्टक स्प्लिट हो भनेर बुझेको हुनुपर्छ। जस्तो अब यहाँनिर तपाईँलाई 2 for 1 भन्यो, 2 for 1 stock split भन्यो भने चाहिँ एउटा सेयर चाहिँ दुईटा हुँदैछ, 2 रुपियाँको सेयर अब 1 रुपियाँ हुँदैछ भन्ने कुरा पहिला क्लियर हुनुपर्छ। जस्तो अब यहाँनिर कुनै कम्पनीको 300 सेयर थियो अरे, पुरानो 300 सेयर छ नि, अब सेयर बढ्छ भन्नुको मतलब ठुलो अङ्कलाई माथि राख्ने, 2 डिभाइडमा चाहिँ 1 गर्ने, सानो अङ्कलाई तल राख्ने भनेपछि अब यहाँ सेयर कति हुनुभयो, स्टक स्प्लिट भयो नि 300वटा भएको सेयर चाहिँ यहाँ 600 हुन्छ भनेको। र त्यो सेयरको प्राइस पहिला 100 थियो अरे, 100को प्राइस चाहिँ के हुन्छ, प्राइस चाहिँ number of share, number of quantity चाहिँ इन्क्रिज हुन्छ, भ्यालु अफ सेयर चाहिँ के हुन्छ, डिक्रिज हुन्छ। पहिला 100 थियो, अब भ्यालु सानो हुन्छ भनेपछि सानोलाई माथि राख्ने, सानो अङ्कलाई माथि राख्ने, ठुलो अङ्कलाई तल राख्ने भनेपछि अब 550 रुपिज हुन्छ। 100 रुपियाँको सेयर चाहिँ 100 रुपियाँको सेयर चाहिँ 50 हुने भयो, 300वटा क्वान्टिटी सेयर चाहिँ 600 हुन्छ भने यस्तोलाई चाहिँ हाम्रो के हुन्छ, स्टक स्प्लिट भन्छ। भनेको मतलब स्टक स्प्लिट भनेको प्राइस घट्ने, नम्बर अफ सेयर चाहिँ बढ्ने कन्डिसनलाई चाहिँ स्टक स्प्लिट भन्छ। र त्यो स्टक स्प्लिट भनेको स्टक एमा हो कि स्टक बीमा हो कि स्टक चाहिँ हाम्रो सीमा हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यहाँनिर हेर्दाखेरि यहाँ 300 सेयर, यहाँ पनि 300 सेयर, यहाँ सेम छ, जति यहाँ क्वान्टिटी सेयर थियो यहाँ त्यति सेयर छ हेर्दै, यहाँ 300 सेयर, यहाँ 300 सेयर, यहाँ स्टक स्प्लिट भएको छैन, यहाँ 400 सेयर, यहाँ 400 सेयर सेम छ क्वान्टिटी, यहाँ क्वान्टिटी सेम छ नि, यहाँनिर स्टक स्प्लिट भएको छैन। अब यहाँ हेर्दाखेरि यहाँ 300 सेयर छ, यहाँ सेयर 600 छ, यी क्वान्टिटी बढ्यो नि है, तर यहाँ के छ क्वान्टिटी, यहाँ 400 सेयर, यहाँ 400 सेम छ, यहाँ 500 छ, त्यसै 500 छ। त्यसै हामीले के बुझ्नु पर्यो भन्दा स्टक स्प्लिट भनेको स्टक एमा भएर रहेछ, स्टक ए को चाहिँ स्टक स्प्लिट भएर रहेछ है। त्यो एउटा कम्पनी हो स्टक ए भन्ने कम्पनी, स्टक ए भन्ने कम्पनीको स्टक स्प्लिट भएर रहेछ। र हामीले भनेको थियो पहिला हेर्दा यसको प्राइस 100 थियो, ए अहिले प्राइस चाहिँ कति भएको छ, 50 भएको छ, प्राइस चेन्ज भएको छ नि, पहिला 300 सेयर थियो, अहिले 600 भएको छ भनेपछि यहाँनिर आएर के भएछ, स्टक स्प्लिट। स्टक स्प्लिट भनेको नि पहिला 100 रुपियाँ थियो 50 भयो, पहिला 300 सेयर थियो 600 भयो, नम्बर अफ सेयर बढिरहेछ, भ्यालु अफ सेयर चाहिँ के भइरहेछ, घटिरहेछ हो। यसलाई चाहिँ के भन्छ, स्टक स्प्लिट भन्छ। र यसले चाहिँ प्राइस वेटेड इन्डेक्स निकाल्दा मात्र यसले इफेक्ट गर्छ भनेको थियो। अब हामीलाई रिक्वायर्डमा के सोधेको छ, पहिला रिक्वायर्डमा सोधेको गरौँ है त। यो त थियो एउटा टेबल गिभन इन्फर्मेसन थियो र एमा base on the information given for a price weighted index of 3 stock भनेको छ। प्राइस वेटेड इन्डेक्सको बेसबाट थ्रीवटा त्यहाँनिर स्टकको बारेमा हामीलाई इन्फर्मेसन दिएको छ र calculate the rate of return for a first period भन्यो। यसले फर्स्ट पिरियडको रेट अफ रिटर्न निकाल, कति पर्सेन्टेज चाहिँ यसले कमायो भनेर सोधिरहेछ वानमा। ल वानमा हामीलाई सोधेको छ। ल वानमा नि, वानमा भन्दा नि एमा, ए को पनि वानमा सोधेको छ, ए को पनि वान र फर्स्ट र सेकेन्ड भनेर दिएको छ हामीलाई। अब यहाँनिर हामीलाई सोधेको छ रेट अफ रिटर्न पहिलो वर्षको भनेको छ, फर्स्ट पिरियडको निकाल भनेको छ, प्राइस वेटेड इन्डेक्स फर्स्ट भनेको छ। त्यसो भए हामीलाई rate of return for ल price weighted index ल rate of return for price weighted index for period first भनेको छ। ल पिरियड फर्स्ट। ल अब हामीले यसलाई सर्टमा लेख्छौँ। ल प्राइस वेटेड इन्डेक्स वान निकाल भनेको। त्यसो भए अब rate of return equals to हामीले वान इयरको निकाल्ने हो भने प्राइस वेटेड इन्डेक्स वान अथवा यसलाई ending price weighted index beginning divide by price weighted index beginning। ल हामीले वान इयर पिरियड वानको निकाल्नु छ भने हामीलाई वान भनेको हाम्रो लागि इन्डिङ हुन्छ भने लास्ट इयरको हाम्रो लागि के हुन्छ, बिगिनिङ हुन्छ। त्यसो भए प्राइस वेटेड इन्डेक्स जिरो पनि निकाल्नु पर्यो, प्राइस वेटेड इन्डेक्स वान पनि हामीले निकालेको हुनु पर्यो। अब यहाँनिर निकालौँ पहिला प्राइस वेटेड इन्डेक्स जिरोको फर्मुला हाम्रो के हो भने total market price for first period। ल अब जिरोको गर्न लागेको भने ल फर ल P0 for P0 भनौँ है त। ल divide by number of stock, ल नम्बर अफ स्टक गरेर हामीले यहाँनिर गर्छौँ। ल फर्स्ट प्राइसको ल टोटल मार्केट प्राइस भनेको यो टोटल मार्केट प्राइस भनेको जिरो भनेको यहाँनिर चाहिँ 90 प्लस 100 रुपिज र अर्को लास्ट हाम्रो 120 डिभाइड बाई 3 गर्छौँ। ल कति रहेछ त price weighted index zero, price weighted index zero निकाल्दाखेरि ल 90 प्लस 100 प्लस 120 ल डिभाइड बाई 3 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 103.33। ल 103.33 आयो प्राइस वेटेड इन्डेक्स जिरो। अब अर्को निकाल्नु पर्ने छ हामीलाई प्राइस वेटेड इन्डेक्स वान। ल price weighted index 1 equals to ल अब प्राइस वेटेड इन्डेक्स वान, अब यहाँनिर हामीलाई स्टक स्प्लिट कहिले भनेको छ त्यो एक लाइन पढ्छौँ हामी। ल अब हामीलाई स्टक स्प्लिटमा पनि अहिले जान परेन। ल यहाँनिर प्राइस वेटेड इन्डेक्सको लागि total market price for P1 अथवा फर्स्ट पिरियड भने नि भयो है, divide by number of stock। ल टोटल मार्केट प्राइस भनेको यहाँ चाहिँ फर्स्ट पिरियडको भनेको P1 0 भनेको यो हो। ल 100 110 115 छ। ल 100 rupees plus 110 plus 115। हामीलाई यहाँ फर्स्टको बारेमा स्टक स्प्लिट केही पनि भनेको छैन, सेकेन्ड पार्टमा आएर भनेको छ। र नम्बर अफ कम्पनीको स्टक कतिवटा भन्दा तिनवटा स्टकको कम्पनी। त्यसै 100 प्लस 110 प्लस 115 ल डिभाइड बाई 3 गर्दाखेरि यहाँनिर आयो हाम्रो 108 पोइन्ट ल 108.33 आयो। ल यो प्राइस वेटेड इन्डेक्स 1 र प्राइस वेटेड इन्डेक्स 0। ल अब यहाँनिर हामीले प्राइस वेटेड इन्डेक्स निकाल्नु छ 108.33। त्यो इन्भेस्टरले यो स्टक होल्ड गर्दाखेरि कति पर्सेन्टेज अर्निङ गर्यो भन्ने निकालिरहेको छौँ हामीले। ल बिगिनिङ छ हाम्रो। ल फर्स्ट इयरको सोधिरहेछ भने 0 इयरको चाहिँ हामीलाई बिगिनिङ हुन्छ है त। अब हामीले यसको बेसबाट प्राइस वेटेड इन्डेक्सको बेसबाट, भ्यालु वेटेड इन्डेक्सको बेसबाट, इक्वली वेटेड इन्डेक्सबाट यसरी चाहिँ हामीले 0बाट 1मा हेर्दाखेरि यहाँ भ्यालु 103 थियो भने यहाँनिर भ्यालु कति छ हाम्रो 108, यसरी बढेको छ भने यसलाई हामीले के भन्छौँ, मार्केट बुलिस ट्रेन्डमा गएको छ, अपवर्ड ट्रेन्डमा गइरहेछ भन्ने गर्थ्यो है त। 108.33 माइनस 103.33, यहाँनिर क्यालकुलेट मिस्टेक भयो।
minus 100.3.33, किन क्यालकुलेटर थिचिरहेन, 108.33 minus 103.33 ल डिभाइड बाई 103.33 गर्दाखेरि यहाँनिर आयो हाम्रो इन्टु 100 गर्दाखेरि यो 100 नगर्दा चाहिँ हाम्रो 0.04838 आएको छ। अब हामीलाई यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा 4.838% राख्यौँ। ल कति पर्सेन्टेज अर्निङ गरिरहेछ भन्दा 4.838% चाहिँ अर्निङ गरिरहेको रहेछ है। अब हामीलाई यहाँनिर यो सेकेन्ड पार्टमा, फर्स्टमा त हामीलाई स्टक स्प्लिट बारेमा केही कुरा गरेको थिएन र सेकेन्ड पार्टमा आउँदा के गरेछ, the value of the divisor in the second period assuming that stock A and stock A भनेपछि स्टक ए चाहिँ स्टक स्प्लिट भएको भन्न खोजेको है। क्वेसनले के भनेको छ भन्दा भ्यालु अफ the divisor निकाल, न्यू डिभाइजर निकाल भन्न खोजेको। यदि डिभाइजर कस्तो बेलामा निकाल्ने भन्दा स्टक स्प्लिट भयो भने मात्र डिभाइजर, यहाँ डिभाइजर लेख भनेको त्यो डिभाइजर निकाल्नलाई कुन इयरको भनेको छ त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। The value of the divisor in the second period, second पिरियडको divisor निकाल भनेको छ assuming that stock A had a 2 for 1 stock split भनेको छ। स्टक ए चाहिँ 2 फर 1 ले चाहिँ स्टक स्प्लिट भएको छ भनेको छ र at the beginning of the second period भनेको छ, सेकेन्ड पिरियडको सुरुमै भनेको छ, सेकेन्ड पिरियडकै सुरु भनेको छ। अब यहाँनिर के बुझ्ने भन्दाखेरि यो फर्स्ट इयरको एन्ड, सपोज यहाँ जिरो पिरियड पनि छ, यहाँ जिरोदेखि छ है, zero period, first period, second period. यो सेकेन्ड पिरियडको बिगिनिङ भनेको छ। सेकेन्ड पिरियडको बिगिनिङ भनेको के हो भने जस्तो यहाँनिर सपोज मेरो यो पहिलो वर्षको एन्डमा ल आज पहिलो वर्षको एन्ड 100 रुपियाँ बाँकी भयो अरे। यदि आज साँझ मेरो 100 रुपियाँ बाँकी भयो भने भोलि जुरुक्क उठ्दा यही 100 रुपियाँमा हुन्छ नि, यसलाई भोलि चाहिँ मेरो बिगिनिङ भन्छ। भन्नुको मतलब एउटा कुरा के बुझ्नुहोस् भन्दा यो सेकेन्ड इयरको बिगिनिङ भनेको चाहिँ फर्स्ट इयरको एन्डिङ भने हो। भन्नुको मतलब यहाँनिर स्टक स्प्लिट भएको हो भन्न खोजेको क्वेसनले। यहाँनिर झुक्किनलाई यो स्टक स्प्लिट कहाँनिर भएको भन्ने कुरा हामीलाई ठुलो अर्थ लाग्छ। त्यो स्टक स्प्लिट भने यसरी बिगिनिङ भनिरहेको छ, सेकेन्ड इयरको बिगिनिङ भन्यो भने स्टक स्प्लिट चाहिँ प्रिभियस डेटको एन्डिङमा भएको हो, फर्स्ट इयरको एन्डिङमा भएको। बिगिनिङ भनेको त्यही दिनमा भनेन, त्योभन्दा अगाडि भएको हो भन्न खोजेको। यहाँको एन्डिङलाई अर्को टाइम के भन्छ, बिगिनिङ भनेको। यहाँको बिगिनिङ दिनु भनेको प्रिभियस टाइमको एन्डिङ दिनु हो। त्यसो भए यसको मतलब प्राइस हाम्रो जुन स्टक स्प्लिट छ त्यो भनेको फर्स्ट इयरको एन्डिङमा भएर रहेछ है। ल अब यहाँनिर केही कुरा यता यसको लागि पार्ट बीमा, सरी बीमा होइन, हामी एमै छौँ, ए को सेकेन्डमा। ल ए को सेकेन्डमा यहाँनिर स्टक स्प्लिट भएको छ। ल स्टक स्प्लिट 2 for 1, 2 for 1 मा चाहिँ स्टक स्प्लिट भएको। ल यो चाहिँ कहिले भएको त? स्टक स्प्लिट एट the, हामीलाई के भनेको छ भने स्टक स्प्लिट चाहिँ कहिले भनेको छ नि, ल stock split at the beginning of, यहाँनिर क्वेसनले के भनेको छ, यो स्टक स्प्लिट चाहिँ एट the time of भनेको छ। ल इक्जाम्पल लेखौँ यहाँनिर, स्टक स्प्लिट ल एट the हामीलाई के भनेको छ, एट the beginning भनेको छ। ल एट the beginning, ल at the beginning of second period भनेको छ। ल सेकेन्ड पिरियड भन्यो भने यसको मतलब सेकेन्ड पिरियडको बिगिनिङ भनिरहेछ भने के बुझ्नुहोस्, यो चाहिँ ल end of the first period भनेर बुझ्नुहोस्। फर्स्ट पिरियडमा चाहिँ के भएको, यो स्टक स्प्लिट भएको भनेको। सेकेन्ड इयरको बिगिनिङ भन्नु चाहिँ सेकेन्ड इयरको इन्डिङ भनेको। र हामीले हिजो इन्डिङको बारेमा कन्सेप्ट राखिरहेको थियौँ। यहाँनिर तपाईँलाई बिगिनिङ भन्यो भने यो सेकेन्ड इयरको बिगिनिङ भन्छ भने त्यो फर्स्ट इयरको इन्डिङ हो भन्ने बुझ्नुहोस् है। त्यसो भए स्टक स्प्लिटको कहिले भयो भन्दा फर्स्ट इयरको एन्डमा भएको थियो। हामीले एन्डलाई फोकस गर्नुहोस् है भनेर हिजो कन्सेप्ट दिएको थियो। अब एन्ड फर्स्ट पिरियडको एन्ड भन्यो भने यसैको प्राइस र यसैको प्राइस एडजस्ट गरेर है हामीले न्यू डिभाइजर निकाल्नु पर्ने हुन्छ भनेको थियो है। त्यसो भए हामीले के गर्नुपर्ने हुन्छ, we should ल calculate We should calculate new divisor on the basis of ल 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 price weighted index and price त्यही वर्षको है जुन भनेको छ। अब यहाँनिर हामीलाई मैले भर्खर तपाईँलाई बारम्बार के भनेको छु, बिगिनिङ अफ सेकेन्ड पिरियड भन्यो भने त्यसको अर्थ के बुझिन्छ, फर्स्ट इयरको एन्ड हो है भन्ने बुझ्नुहोस्। मैले भनेको थिएँ जुन वर्षको एन्ड भनेको छ त्यही वर्षको प्राइस वेटेड इन्डेक्सबाट न्यू डिभाइजर क्यालकुलेट गर्नुपर्छ भनेको थिएँ तपाईँलाई मैले है। त्यसको मतलब अब हामीले यहाँनिर प्राइस वेटेड इन्डेक्स कहिले भएको भन्दा फर्स्ट पिरियडको एन्डमा भनेपछि त्यही फर्स्ट पिरियडको प्राइस वेटेड इन्डेक्स फर्स्टबाट हामीले के गर्ने, न्यू डिभाइजर निकाल्ने। त्यसै यहाँनिर न्यू डिभाइजर निकाल्नु छ। यदि तल न्यू डिभाइजर राख्ने हो भने माथि चाहिँ हामीले एडजस्टेड प्राइस राख्नुपर्ने हुन्छ। ल adjusted price for first period, ल फर्स्ट पिरियडको जुन वर्ष इन्ड भनेको छ त्यही वर्षको प्राइस वेटेडको बेसबाट र त्यही वर्षको प्राइस राखेर हामीले के गर्नुपर्ने हुन्छ, न्यू डिभाइजर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यहाँनिर प्राइस वेटेड इन्डेक्स 1 अलरेडी हामीले निकालिसकेको छ। कहाँ निकालेको छ भन्दा प्राइस वेटेड इन्डेक्स चाहिँ यहाँ निकालेको छ। प्राइस वेटेड इन्डेक्स चाहिँ फर्स्ट इयरको हामीले यहाँ निकालिसकेका छौँ। ल प्राइस वेटेड इन्डेक्सको हामीले यहाँनिर अलरेडी निकालेका छौँ। अब यहाँनिर प्राइस वेटेड इन्डेक्स यो आइसकेको छ। ल 108.33 यो चाहिँ हाम्रो ऊ चाहिँ हाम्रो ल्याङ्ग्वेजमा। अब फर्मुला लेख्ने भए हामीले के गर्न सक्छौँ, यहाँनिर हामीले summation P0 divide by N गरेर गर्दा पनि हुन्छ है, फर्मुलाबाट राख्ने हो भने। ल यो आयो। ल अब यहाँनिर न्यू डिभाइजर निकाल्नु छ, त्यही न्यू डिभाइजर निकालौँ। ल न्यू डिभाइजर, ल माथि न्यू डिभाइजर लेख्यो भने प्राइस चाहिँ एडजस्ट गर्नु पर्यो। कुन वर्षको भन्दा फर्स्ट पिरियड भनेको यो, फर्स्ट पिरियड भनेको यो। अब हाम्रो के छ, स्टक स्प्लिट भनेको एमा स्टक स्प्लिट भएको छ, यो बी र सीमा भएको छैन भनेपछि यो प्राइस स्टक स्प्लिट भएको छ भने एडजस्ट गर भनेपछि यो पुरानो राख्न पाइन्न। एडजस्ट गर भनेको मतलब अघिसम्म प्राइस 100 रुपियाँ थियो, स्टक स्प्लिट भएपछि स्टक स्प्लिट कति 2 for 1, price घट्छ भनेपछि सानो अङ्क माथि राख्ने, प्राइस घट्छ भनेपछि अब प्राइस कति भयो 50 रुपियाँ भयो। त्यसो भए 100को प्राइस स्टक स्प्लिट भएर कति भयो भन्दा 50। त्यसो भए यसलाई 100 लेख्न पाइन्न। ल 100को भ्यालु चाहिँ के भयो, स्टक स्प्लिट भयो। यी 100को भ्यालु चाहिँ मिलाउने, अरू त स्टक स्प्लिट भएन, अरू जस्ता तस्तै 110 प्लस 115 गर्ने। यही हो। ल माथि तल न्यू डिभाइस राखेको छ भने माथि हामीले के गरेको हुनुपर्छ भन्दाखेरि त्यहाँनिर प्राइस चाहिँ एडजस्ट गरेको हुनुपर्छ। प्राइस एडजस्ट भनेको चाहिँ स्टक स्प्लिट भइसकेपछिको देखाउनु पर्छ भन्न खोजेको है, फेरि झुक्केला नि। ल त्यसो भए यहाँनिर R 108.33 equals to ल यो न्यू डिभाइजर यो 50 भयो, 50 प्लस 110 प्लस 115। ल अब यहाँनिर हाम्रो कति आयो त, ल यसले यसलाई मल्टिप्लाई हुन्छ। ल 108.33 into new divisor equals to कति भयो त, 50 प्लस 110, 110, क्यालकुलेटर पनि बुढो हुन लागेछ, राम्रोसँग क्यालकुलेट भइराखेन। 275 अर अब यो मल्टिप्लाईको फर्ममा छ, भ्यालुलाई सँगै राखौँ, न्यू डिभाइजरको new divisor equals to 275। यहाँ मल्टिप्लाईको फर्ममा छ, पछाडि लग्यो भने डिभाइडको फर्ममा आन्छ 108.33। त्यसै न्यू डिभाइजर कति भयो त, ल न्यू डिभाइजर निकाल्दाखेरि जुन वर्षको इन्ड भनेको छ त्यही वर्षको प्राइस वेटेड इन्डेक्स राखेर त्यहाँबाट न्यू डिभाइजर निकाल्ने। प्राइस वेटेड इन्डेक्स त्यहाँनिर end of the first period भनेको छ, यो भनेको बिगिनिङ अफ सेकेन्ड पिरियड भन्यो भने त्यो चाहिँ अघिल्लो वर्षको इन्ड हो भनेर सम्झ, त्यो इन्ड हेरेर निकाल्नुहोस्। त्यसो भए फर्स्ट इयरको इन्डमा हो भने त्यही फर्स्ट इयरको प्राइस राख्नुहोस्, प्राइस वेटेड इन्डेक्स राख्नुहोस्, त्यही फर्स्ट इयरकै प्राइस राख्नुहोस् अनि न्यू डिभाइजर गर्नु भने त्यहाँबाट तपाईँले न्यू डिभाइजर निकाल्न सक्नुहुन्छ। ल 275 divide by 108.33। ल यहाँनिर आयो हाम्रो डिभाइजर 2.5385। ल न्यू डिभाइजर यो। अब यहाँनिर न्यू डिभाइजर निकाल्न त सजिलो छ। न्यू डिभाइजर निकाल्दा कसरी निकाल्ने भन्दाखेरि न्यू डिभाइजर निकाल्दा कुन वर्षको इन्डमा चाहिँ हाम्रो स्टक स्प्लिट भएको हो। जस्तो सेकेन्ड इयरको इन्ड भन्यो, सेकेन्ड इयरको इन्ड भन्यो भने सेकेन्ड इयरको प्राइस वेटेड इन्डेक्स राखिदिनुहोस्, यहाँ पनि सेकेन्ड इयरको प्राइस राखिदिनुहोस्। फर्स्ट इयरको भन्यो भने फर्स्ट इयरको इन्डमा स्टक स्प्लिट भएको हो भन्यो भने प्राइस वेटेड इन्डेक्स पनि फर्स्ट इयरको र यो एडजस्टेड प्राइस पनि फर्स्ट इयरको राखेर त्यहाँबाट तपाईँले के निकाल्न सक्नुहुन्छ, न्यू डिभाइजर। अब एउटा कुरा बुझ्नुपर्ने, एउटा न्यू डिभाइजर यसरी निकाल्ने हो। त्यसो भए यो न्यू डिभाइजर प्रयोग चाहिँ कहिले हुन्छ भन्ने हो। न्यू भन्यो भने, न्यू डिभाइजर भन्यो भने 12 नम्बर यो चाहिँ अलिक राम्रोसँग बुझ्नुहोस् है। यहाँनिर न्यू डिभाइजरलाई प्रयोग कहिले गर्ने, अब प्रयोग गर्दाखेरि यो हेर्ने सेकेन्ड इयरको पिरियड यसरी इन भन्यो भने चाहिँ जुन इयरको भनेको छ त्यसको अर्को वर्ष प्रयोग गर्ने। बिगिनिङ भन्यो भने त्यही वर्ष। अब यो सेकेन्ड इयरको बिगिनिङ अफ सेकेन्ड भन्यो नि, तपाईँले सेकेन्ड इयरको प्राइस वेटेड इन्डेक्स निकाल्दा त्यहाँनिर तपाईँले के गर्नुपर्छ, सेकेन्ड इयरको प्राइस वेटेड इन्डेक्स निकाल्दाखेरि त्यहाँ न्यू डिभाइजर राखेको हुनुपर्छ। भनेको मतलब मैले यहाँ भनेको छु end of the first period, first पिरियडको and भन्यो भने, इन्ड भन्यो भने जुन वर्ष इन्ड भनेको छ त्यो वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्दा न्यू डिभाइजर लेख्न पाइँदैन। त्यो न्यू डिभाइजर प्रयोग गर्ने भनेको चाहिँ end of the first period भन्यो भने सेकेन्ड पिरियडको निकाल्दाखेरि गर्ने है। बिगिनिङ भनेपछि त यहाँ त सेकेन्ड पिरियड होइन, सेकेन्ड पिरियडको बिगिनिङ भन्नु र फर्स्ट पिरियडको इन्ड भन्नु त एउटै हो भनिसकेको छ नि त मैले है। त्यसो भए अब हामीले प्राइस वेटेड इन्डेक्स चाहिँ सेकेन्ड पिरियडको निकाल्न पर्यो भने त्यहाँनिर हामीले यसरी नम्बर अफ स्टकले डिभाइड गर्न पाइन्न, त्यहाँनिर चाहिँ के गरेको हुनुपर्छ, न्यू डिभाइजर प्रयोग गरेको हुनुपर्छ। र न्यू डिभाइजर हामीले कति राख्छौँ, 2.5385 गर्छौँ। अब यहाँनिर यहीँ सोधेको जस्तो लाग्छ हामीलाई, सेकेन्डमा के सोधेको छ, the value of the divisor निकाल, त्यो हामीले निकालिसक्यौँ है। In the second period assuming that stock A had a 2 for 1 stock split भनेको थियो, स्टक ए चाहिँ 2 for 1 ले चाहिँ स्टक स्प्लिट भयो भनेको थियो। त्यो कहिले भनेको थियो नि, at the beginning of second period, second पिरियडको beginning, second पिरियडको beginning भन्नु र अघिल्लो वर्षको एन्डिङ भन्नु एउटै कुरा हो। त्यसो भए अनि पछाडि के भनेको थियो, एउटा चाहिँ हामीलाई यहाँनिर के भनेको थियो, एउटा चाहिँ सेकेन्डमा चाहिँ यसको सेकेन्डमा हामीलाई चाहिँ एउटा न्यू डिभाइजर निकाल भनेको थियो, हामीले न्यू डिभाइजर निकाल्यौँ। र अर्को चाहिँ के सोधेको छ, the rate of return second period भन्यो। ल सेकेन्ड पिरियडको रेट अफ रिटर्न निकाल भनेको छ थर्डमा। ल rate of return for second period, ल सेकेन्ड पिरियडलाई इन मान्ने, सेकेन्ड पिरियडको भन्नुको मतलब सेकेन्ड पिरियडमा आएर कति रिटर्न गर्यो भन्दाखेरि ल प्राइस वेटेड इन्डेक्स सेकेन्ड, यहाँ चाहिँ हाम्रो बिगिनिङ भनेको अघिल्लो वर्ष प्राइस वेटेड इन्डेक्स 1 र divide by price weighted index 1, price weighted index 1 अगाडि आइसक्यो, यी प्राइस वेटेड इन्डेक्स 1 हामीले निकालिसक्यौँ। अब हामीलाई निकाल्नु पर्यो प्राइस वेटेड इन्डेक्स 2 निकाल्नु पर्यो, प्राइस वेटेड इन्डेक्स 2। र हामीले के भनेको छ, यसरी end of the first period भनेर यसरी न्यू डिभाइजर निकालेको छ भने end of the first period भनेको छ भने फर्स्ट पिरियडको प्राइस वेटेड इन्डेक्स निकाल्दा होइन, तपाईँले सेकेन्ड इयरको प्राइस वेटेड इन्डेक्स निकाल्दा चाहिँ त्यहाँनिर न्यू डिभाइजर राख्नुपर्छ। हामीलाई ठ्याक्कै निकाल्दा पनि त्यही परिरहेको छ है। त्यसो भए यहाँनिर निकालौँ नाउ. ल प्राइस वेटेड इन्डेक्स सेकेन्ड पिरियडको निकाल्न पर्यो भने हामीले के गर्नुपर्ने हुन्छ, यहाँ न्यू डिभाइजर राख्नुपर्छ, किनभने त्यहाँनिर end of the first period भनेको थियो अथवा beginning of second period, second पिरियडको सुरु भन्यो भने जहाँ बिगिनिङ भनेको थियो त्यही पिरियडमा सेकेन्ड पिरियडमा मात्र अप्लाई गर्ने न्यू डिभाइजरलाई। भनेको मतलब सेकेन्ड पिरियडको बिगिनिङ भन्नु र फर्स्ट पिरियडको इन्डिङ भन्नुको एउटै हो। त्यो भनेको मतलब इन्ड अफ फर्स्ट पिरियड भन्यो भने इन भन्यो भने अर्को वर्ष, बिगिनिङ भन्यो भने त्यही वर्ष भनेको। यहाँ सेकेन्ड लेखा छ या फेरि फर्स्ट लेखा छ, जो सेम होला सोच्नलाई फेरि। अब त्यसो भए यहाँ न्यू डिभाइजर राखेको हो भने, न्यू डिभाइजर राखेको हो भने माथि चाहिँ प्राइस एडजस्ट भएको हुनुपर्छ। ल adjusted market price for second period, for second period. र हाम्रो न्यू डिभाइजर आइसकेको छ, न्यू डिभाइजर यहाँ निकालिसक्यो 2.5385 र हामीलाई एडजस्टेड भनेको छ सेकेन्ड पिरियडको भनेको यो। अरू एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि यसरी मल्टी इन्फर्मेसन दिइरहेछ, मल्टी पिरियड अथवा मल्टी चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ, क्वान्टिटी प्राइस चाहिँ मल्टी पिरियडमा छ भने, मल्टी पिरियड भनेको ए यसको प्राइस छुट्टै, यसको क्वान्टिटी छुट्टै, यसको प्राइस छुट्टै, यसको क्वान्टिटी छुट्टै होइन।
यसको प्राइस छुट्टै, यसको क्वान्टिटी छुट्टा छुट्टै। यसरी यो प्राइस वानको प्राइसको P0को Q1, P1को Q1 अनि यसरी छुट्टा छुट्टै क्वान्टिटी छुट्याइरहेछ भने त्यहाँ एडजस्टेड अलरेडी गरिदिइसकेको हुन्छ उसले है। तर यो क्वान्टिटी चाहिँ एउटा मात्र क्वान्टिटी दिएर फरक फरक प्राइस दियो भने त्यहाँ चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। मैले भने adjusted price for second period भने नि, यहाँ हेर्नु त 110को मूल्य 110 भएको छ, यो त स्टक स्प्लिट भएको थिएन नि, सेम छ, यहाँ सेम छ, तर यहाँ दिएको छ नि हेर्नु त, ए 100को प्राइस 50 भएको छ, यो स्टक स्प्लिट गरिदिइसक्यो उसले, एडजस्ट गरिसक्यो प्राइस। यी 300को सेयर 600 भएको छ, 100को 50 भएको छ। यो जुन 50 रुपियाँ छ, 50 रुपियाँ अलरेडी एडजस्ट भइसकेको छ, अघि जस्तो हामीले यस्तो गरिरहनु पर्दैन। त्यसो भए यहाँ सिधा 50 लेख्दा हुन्छ। त्यही हो, 50 रुपियाँ भनेको एडजस्ट भएको प्राइस हो। स्टक स्प्लिट कुनमा भन्दा एमा, र सेकेन्ड पिरियडको जुन यसरी मल्टी इन्फर्मेसन दिइरहेछ भने यो प्राइस जुन छ यो 100 रुपियाँ यहीँ 100 भएको भए यहाँ अघि जस्तै गर्नु पर्थ्यो, यस्तो गर्नु पर्थ्यो। तर त्यो जुन 50 रुपियाँ हो त्यो चाहिँ एडजस्ट भएको, किनभने पहिला 100 थियो, स्टक स्प्लिट भएर 50 भयो। पहिला सेयर 300 थियो, स्टक स्प्लिट भएर बढाएको छ नि, 300को सेयर 600 भएको छ, 50 रुपियाँको सेयरको मूल्य, सरी 100 रुपियाँ सेयरको मूल्य चाहिँ 50 भएको छ। यो 50 रुपियाँ भनेको एडजस्ट भएको, केही गर्नु पर्ने, फेरि 1/2 गर्ने होइन नि। ल यो अर्को प्राइस छ 110 र लास्ट प्राइस छ हाम्रो 115। अब यहाँनिर कति भयो हामी यसलाई क्यालकुलेट गर्छौँ। ल माथि भयो 50 प्लस 110, स्टक एमा स्टक स्प्लिट भएको, अरूमा भएको थिएन, र ए सेकेन्ड पिरियडको एमाको चाहिँ जुन प्राइस दिएको थियो त्यो प्राइस अलरेडी क्वेसनले आफै एडजस्ट गरेको छ, हामीले केही पनि गर्न परेन। र 275 माथि भयो, डिभाइड बाई 2.5385 गर्दाखेरि यहाँनिर आयो हाम्रो 808, ल 108.3317 गरेँ मैले। ल अब यहाँनिर ल प्राइस वेटेड इन्डेक्स सेकेन्ड पिरियडको छ 108.3317 र प्राइस वेटेड इन्डेक्सको फर्स्ट छ ल 108.33, यो सेम आयो है, मैले यहाँनिर 33 राखिदिएँ। ल डिभाइड बाई यो पनि हाम्रो कति छ 0 108.33। ल 108.33बाट 108.33 जाँदाखेरि यो के भयो 0 भयो, जिरोले जतिलाई डिभाइड गर्ने के भयो 0 भयो। ल रेट अफ रिटर्न चाहिँ यहाँनिर बढेन छ। प्राइस वेटेड इन्डेक्स 1 र प्राइस वेटेड इन्डेक्स 2 चाहिँ सेम भयो, भनेको मतलब इन्क्रिज भएको छैन, प्राइस डिक्रिज भएको छैन। अब आफूले किनेको सेयरको मूल्य जस्ताको तस्तै छ हैन, यहाँनिर ग्रो नै भएको छैन हैन, यहाँनिर हामीलाई चाहिँ अपवर्ड ट्रेन्डमा मार्केट छैन भनेपछि नाफा नि हुन्न, घाटा नि हुन्न, त्यही हाम्रो यसको के भयो यहाँनिर हामीलाई 0 आयो, थर्डको लागि थियो है। अब हामीलाई बीमा सोधेको, अब यो फर्स्टमा त हामीलाई यहाँनिर सोधेको थियो प्राइस वेटेड इन्डेक्स, यही प्राइस वेटेड इन्डेक्सलाई मात्र इफेक्ट गर्ने हो भनेर भनेको थियो। अब यही क्वेसनमा स्टक स्प्लिट भएर पनि भ्यालु वेटेड इन्डेक्स र इक्वली वेटेड इन्डेक्स सोध्यो भने त्यो स्टक स्प्लिटलाई टोटल्ली हामीले के गर्ने हो, इग्नोर गर्ने हो है। ल अब यहाँनिर थियो हाम्रो प्राइस वेटेड इन्डेक्स। अब हामीलाई सोधेको छ अर्को बी र सीमा, र बीमै सोधे जस्तो लाग्छ दुइटै, एउटा प्राइस वेटेड इन्डेक्स र अर्को चाहिँ हामीलाई भ्यालु वेटेड, सरी एउटा चाहिँ भ्यालु वेटेड इन्डेक्स र अर्को सोधेको छ हामीलाई बीमा चाहिँ इक्वली वेटेड इन्डेक्स। ल बीमै सोधेको रहेछ। ल बीमा हामीलाई के सोधेको छ, Based on the information given for the three stock, माथि दिएको थ्री स्टकको इन्फर्मेसन अनुसार calculate the first period rate of return निकाल भनेको छ। ल एउटा निकाल भनेको छ मार्केट भ्यालु, के अरे value weighted index for first period सोधिरहेको छ। ल फर्स्टको हामीलाई एमा सोधेको छ रेट अफ रिटर्न सोधेको हो, रेट अफ रिटर्न सोधेको रहेछ। ल रेट अफ रिटर्न, ल rate of return, ल rate of return for first period, for first period, ल फर्स्ट पिरियड के को भन्दा भ्यालु वेटेड इन्डेक्स, यहाँ अलिक बुझ्ने गरी भ्यालु वेटेडबाट गर भनेको र ल भ्यालु वेटेड इन्डेक्सबाट गर्ने रे। ल मैले अलिकति हाइलाइट गरेर राख्ने। ल रेट अफ रिटर्नको फर्मुला हाम्रो के हो भने भ्यालु वेटेड इन्डेक्सको रेट अफ रिटर्न फर्स्ट पिरियडको लागि भन्नुको मतलब ल हाम्रो value weighted index first minus value weighted index previous भनेको 0 छ यहाँ period, divide by value weighted index 0। अब यहाँनिर हामीलाई निकाल्नु पर्यो। अब भ्यालु वेटेड इन्डेक्स 0 कहिले पनि निकाल्न सक्दैनौँ हामी भ्यालु वेटेड इन्डेक्स 0 जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ, अनि भ्यालु वेटेड जिरो सुरुको भ्यालुलाई चाहिँ हामीले 100 मान्नुपर्ने हुन्छ, सपोज गर्ने हो। ल अब अर्को भ्यालु वेटेड इन्डेक्स 1 निकाल्दाखेरि हामीले के गर्छौँ, total market value for current year. Current year भनेको यहाँ 1 इयरको छ नि, 1 इयर भन्नु खोजेको कुन इयरको गर्न लागेको त्यो, ल फर्स्ट पिरियडको निकाल्न लागेको भएर यहाँ फर्स्ट पिरियड। र अब यहाँनिर डिभाइडमा चाहिँ हामीले के गर्छौँ, बेस इयर। बेस इयर भनेको सबैभन्दा सुरुको, यसलाई चाहिँ बेस इयर भन्छ है, अथवा बेस भन्छ। ल total market value for base year, base year भनेको ल त्यो जिरो पिरियडको इन्टु 100 गर्ने। ल यो भनेको भ्यालु भनेको के हो, अब यहाँनिर कन्फ्युजन हुन्छ नि, ल सम गर्ने पी इन्टु, ल पी इन्टु अथवा यान इन्टु भनौँ न, ल number of stock into price. त प्राइस कहिलेको भन्दा फर्स्ट पिरियड भनेको प्राइस 1 लेख्न पर्ने भयो। ल बेस भनेको समेसन एन इन्टु P0 चाहिँ हाम्रो बेस इयर हो, ल इन्टु चाहिँ हाम्रो 100। ल अब यहाँनिर हाम्रो ल एन इन्टु P0 भनेको यो मल्टिप्लाई गर भनेको हामीलाई यो फर्स्ट इयरको चाहिएको छ, फर्स्ट इयरको यहाँ छ। त्यसो भए quantity N into P0 गर्ने, एन छ यहाँ 300 क्वान्टिटी छ, 100 रुपियाँ प्राइस छ। ल 300 इन्टु 100 प्लस 400 इन्टु 110 प्लस 500 इन्टु 115। यो चाहिँ हाम्रो करेन्ट इयर जुन इयरको गर्दैछौँ त्यो बेस इयर भनेको सुरुकै 300 इन्टु 90 प्लस 400 इन्टु 100 प्लस 500 इन्टु 120 इन्टु 100। 100 भनेको यो राखेको है। अब यहाँनिर हामीलाई ल अब हामी क्यालकुलेट गर्छौँ। ल 300 into 100 plus 400 into 110, 110 plus calculator दुःख दिइरहेछ, 110 प्लस 500 इन्टु 115 गर्दा माथिको टोटल भ्यालु आयो 1,31,500। अब डिभाइडमा आयो 300 इन्टु 90 प्लस 400 इन्टु 100 प्लस 500 इन्टु 120 रुपियाँ। ल 120 रुपियाँ गर्दाखेरि यहाँ आयो 1,27,000 इन्टु 100 गर्दाखेरि 1,31,500 divide by 1,27,000 into 100 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 103.5433 आयो। ल यो चाहिँ हाम्रो ल प्राइस वेटेड इन्डेक्स आयो, यो सरी भ्यालु वेटेड इन्डेक्स 1 आयो। भ्यालु वेटेड इन्डेक्स 0 चाहिँ हामीले सुरुको, यो सुरुको चाहिँ कहिले निकाल्न सकिँदैन, त्यसलाई 100 मान्नुपर्ने हुन्छ। र यो भ्यालु वेटेड इन्डेक्स चाहिँ हाम्रो 103.5433 माइनस यो चाहिँ हामीले जसले नि 100 मान्ने हो। ल 100 डिभाइड बाई यो 100 गर्दाखेरि अब यहाँनिर पर्सेन्टेज निकाल्ने भयो 100 गर्नुपर्छ, 100 लेख्नै पर्छ नि, कम्पलसरी चाहिँ होइन। ल 103.54 माइनस 100 ल डिभाइड बाई 100 गर्दाखेरि यहाँनिर आयो हाम्रो 0.0354, यानि कि हाम्रो 100ले मल्टिप्लाई गर्दा 3.54% चाहिँ एक वर्ष होल्ड गरेर पाएको है। 0देखि एक वर्षसम्म होल्ड गर्दाखेरि 3.54% चाहिँ उसले चाहिँ कमाउँदो रहेछ। र अर्को हामीलाई सेकेन्डमा इक्वली वेटेड इन्डेक्सबाट रेट अफ रिटर्न सोधिरहेछ। ल अब बीबाट ल रेट अफ रिटर्नै निकाल्ने हो। ल rate of return for first period ल कुनबाट भन्दा इक्वली वेटेड इन्डेक्सबाट, इक्वली वेटेड इन्डेक्स, ल इक्वली वेटेड इन्डेक्सबाट। अब हामीलाई रेट अफ रिटर्न सोध्यो फर्स्ट पिरियडको। ल रेट अफ रिटर्न, ल rate of return equals to ल इक्वली वेटेड इन्डेक्स 1 माइनस Equally weighted index 0, हामीलाई 1 को सोधिरहेको छ नि, 0 चाहिँ हाम्रो beginning, ending minus beginning divide by ending गर्ने है। ल अब यहाँनिर हाम्रो रेट अफ रिटर्न, अब हामीलाई यो निकाल्न बाँकी छ। अब हाम्रो वेट अब निकालौँ। ल now equally weighted index 0 कहिले निकाल्न सक्दैनौँ, त्यसलाई हामीले 100 मान्छौँ। ल यो हामीले निकाल्न सक्दैनौँ। त्यसो भए अर्को इक्वली वेटेड इन्डेक्स 0 निकाल्न पर्यो भने total price relatives divide by number of stock, practice गऱ्यो भने गाह्रो केही पनि छैन है। ल इन्टु ल प्रिभियस इयर इन्डेक्स। ल प्रिभियस भनेको हामीले यहाँनिर सरी यहाँ 0 भएछ, 1 को निकाल्दाखेरि त्योभन्दा अघिल्लो वर्षको भन्न खोजेको। ल प्राइस रिलेटिभ्स भनेको अब प्राइस रिलेटिभ्स कुनको भन्दा फर्स्टको भनेको यो दुईटा कम्पेयर गर भनेको, यो दुईटालाई कम्पेयर गर्ने। प्राइस रिलेटिभ्स भनेको दुईटाको यो प्राइस हेरेर बढेको हो कि घटेको छुट्याउने भन्न खोजेको। त्यसै यो प्राइस रिलेटिभ्स भनेपछि प्राइस रिलेटिभ्स भनेको के हो भने हामीले कुन इयरको गर्दैछौँ भन्दाखेरि ल समेसन हामीले कुन इयरको निकाल्न लागेको भन्दा P1 को निकाल्न, यो P1 को निकाल्नको लागि P0बाट गर्ने हो। ल डिभाइड बाई नम्बर स्टक चाहिँ एन इन्टु प्रिभियस इयरको हाम्रो कति छ भन्दा 100। त्यसो भए ल प्राइस गर्छौँ हामी। अब प्राइस यहाँनिर छ, प्राइस हाम्रो ल प्राइस छ यहाँनिर हाम्रो कति भन्दा 100 डिभाइड बाई 90 गर भनेको। ल 100 डिभाइड बाई प्रिभियसको राख्ने 90, 110 divide by plus 110 divide by 100 plus price relatives भनेको प्रिभियस इयर उसको हामीले 1 को निकाल्दैछौँ, 0बाट गर्ने 115 डिभाइड बाई 120 ल डिभाइड बाई एन भनेको कतिवटा कम्पनी स्टक, तिनवटा कम्पनीको इन्टु यो प्रिभियस इयरको इन्डेक्स, प्रिभियस भनेको 1 को प्रिभियस भनेको कुन हो 100। अब माथिको क्यालकुलेट गर्छौँ पहिला हामी। ल माथिको क्यालकुलेट गर्दा 100 divide by 90 plus 110 divide by 100। यो क्यालकुलेटरले मलाई कहाँ लिएर लडाइदिन्छ अनि स्टुडेन्टले फेरि यो सरले गलत सिकायो भनेर लात्ताले हाना हान्नु बेर छैन। ल प्लस 115 डिभाइड बाई 120 गर्दाखेरि माथिको क्यालकुलेट गर्दाखेरि आयो 3.1694 आयो डिभाइड बाई 3 इन्टु 100। ल अब यसको कति आयो त भन्दा इन्टु 100 डिभाइड बाई 3 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 105.6481 आयो प्राइस के अरे इक्वली वेटेड इन्डेक्स 1। ल इक्वली वेटेड इन्डेक्स 1 आयो, यो त हामीले जसले 100 मान्नुपर्ने हुन्छ भन्न सकेको छ। हामीले यो भ्यालु वेटेड इन्डेक्स र इक्वली वेटेड इन्डेक्सको सुरुको वर्षको चाहिँ हामीले निकाल्न सक्दैनौँ, त्यसलाई 100 मान्ने, दुइटैको प्राइस वेटेड इन्डेक्स मात्र निकाल्न सक्छौँ है। र इक्वली वेटेड इन्डेक्स भनेको इन्डिङ, यो झुक्किन्छ नि लेख्ने, हामीले जुनको गर्न लाग्दैछौँ त्यहाँ इन्डिङ लेख्ने, इन्डिङ बिगिनिङ, इन्डिङबाट बिगिनिङ हटाउने, डिभाइड बाई बिगिनिङ। अब हामीलाई फर्स्ट पिरियडको सोधेको छ, त्यही फर्स्ट पिरियडको हाम्रो त इन्डिङ भयो, त्यसै जिरो पिरियडको त हाम्रो त बिगिनिङ भयो। त्यसै price weight sorry equally weighted index 1 आयो हाम्रो 105.6481 र यो अहिले हामीले जहिले पनि 100 मान्ने भनेको छौँ, डिभाइड बाई 100 गर्दा इन्टु 100 गरे पनि भयो, गर्नै पर्छ नि छैन। 105.6481 माइनस 100, नरानदेखिको बदलाउँदा नि 1 3 चिन्ह, ल डिभाइड बाई 100 गर्दाखेरि यहाँनिर आयो ल 0.056465 राखौँ अर 5.65% चाहिँ रिटर्न भइरहेछ। र हामीलाई सोधेको यो त्यो र हामीले यसो स्ट्रक्चर हेर्दाखेरि हामीले के भेट्यौँ भन्दाखेरि भ्यालु वेटेड इन्डेक्स र इक्वली वेटेड इन्डेक्समा एउटा मात्र क्वेसन हामीले तयारी गऱ्यौँ भने त्यहाँनिर हामीलाई केही गर्नै परेन। त्यसै प्राइस वेटेड इन्डेक्समा मात्र ध्यान दिने र प्राइस वेटेड इन्डेक्समा दुईवटा कुरा मात्र ध्यान दिने हो, एउटा न्यू डिभाइजर निकाल्ने र एउटा न्यू डिभाइजर अप्लाई कोहीले गर्ने भन्ने कुरा मात्र। यी दुईवटा कुरा बुझ्यो भने गाह्रो केही पनि छैन। अब न्यू डिभाइजर निकाल्दाखेरि बिगिनिङ भन्यो भने जुन वर्षको बिगिनिङ भनेको छ त्यही वर्षको प्राइस वेटेड इन्डेक्स निकाल्दा न्यू डिभाइजर राख्नुपर्ने हुन्छ र तल न्यू डिभाइजर देख्दाखेरि माथि प्राइस एडजस्ट गरेको हुनु पर्यो। र अर्को त्यो न्यू डिभाइजर निकाल्दा कुन वर्ष प्राइस वेटेड इन्डेक्स 0बाट निकाल्ने कि प्राइस वेटेड इन्डेक्स वानबाट निकाल्ने कि प्राइस वेटेड इन्डेक्स टूबाट निकाल्ने भन्यो। जस्तो यहाँनिर एन्ड अफ 2 इयर्स भन्यो, 2 इयर्सको एन्डमा भन्यो, इन भन्यो भने चाहिँ त्यही इन भनेकै वर्षको प्राइस वेटेड इन्डेक्सबाट निकाल्ने हो। बिगिनिङ भन्यो भने चाहिँ जस्तो अब सेकेन्ड इयरको बिगिनिङ भन्यो भने चाहिँ फर्स्ट इयरको इन्डिङ भनेको त्यो फर्स्ट इयरको प्राइस वेटेड इन्डेक्सबाट चाहिँ त्यहाँनिर न्यू डिभाइजर निकाल भन्न खोजेको।